यो रुख त यसै पनि मरिसकेको रहेछ।
होइन, यो त सुरु त गर्थ्यो, यो त्यहाँलाई राखेको हेर्नुहोस्। यो यहाँ सार्नलाई यो अलिअलि आधार हुन्छ कि भन्छ।
शीतल हो।
यसलाई म कुट्दिनँ होला कर।
कुट्दैन कुट्दैन।
तपाईँहरूसित हिँडेपछि मैले पनि चिया खान त पाउँछु होला यार। दिन्छन् कि नै भन्ने कुरा हो कि तपाईँबाट पनि। उता त टाढा हुनुहुन्छ, हामीलाई मात्र कमी हुन्छ रे।
करिभन्दा पनि सर, यो कुवा सबैदेखि कुनै काम
होइन, जाँदैन उता।
झन् घाम लाग्छ गर अब त।
उता जाँदैन,
बाटो सबैलाई चाहिने।
उता जाँदैन, टाँस्ने मात्रै गर्छन्, टाँस्ने मात्रै हुन्छ। त्यस्तो छैन, अलिअलि सानसानो मात्रै। अब अलि सजिलो हुन्छ क्या।
नानीले
अब अलि कुचो माटो रहेछ, कुचो माटोमा झर्दो रहेछ। अन्त अलि त्यो पनि बाटो छ अनि अलिअलि यो खाडो भयो भने त्यो मरेन भयो।
मेरो
धेरै होइन,
भएन
ठिक छ।
अब त्यसो
बुझ्यो, अलिअलि त टाँस्नै पऱ्यो हामीले। यो धेरै गर्दैन, अलिअलि सानो मात्रै गर्छ।
यी बुढाले अहिले के सोचिरहेको थाहा? त्यो बुढाले कति गरेर बारी खनेर यता पाटा बनाइयो, जिन्दगी चलाइयो, अहिले अब लोचराएर भुइँ हिँड्दै थाल्यो, छाती नै हाने जस्तो।
यता छ र किन
के होइन नि, यिन बुढाको होला नि त, ऊ तिनी बुढाको क्या माथि छ नि, तिनी बुढाको होला नि त भन्ने मेरो अनुमान छ।
आफ्नो जग्गा भएपछि सबैलाई माया लागिहाल्छ, जसलाई पनि लागिहाल्छ कि हामीलाई पनि लाग्छ नि हाम्रो यहाँ त। तर बाटोले चाहियो भने त जति जे गर्दा पनि दिनै पर्छ क्या।
अँ
हाम्रोतिर कत्रो कत्रो घर जान त केही भन्दैनन् अब।
के भन्ने त नि, भन्नै मिल्दैन त। रमेश सर आउनुहुन्छ होला नि त आज कुखुरा खान।
भइहाल्छ।
कि मङ्गलबार पर्छ, बुधबार।
बुधबार जाँदा पनि के बार परेको थियो, आउँदा पनि के बार परेको थियो। लगभग लगभग हामी आउने जाने बेला त्यही त्यही बार पर्छ के, ठ्याक्क के।
मैले चाहिँ एकजना दाइले उता सिमलटारीतिर जाउँ भन्दै थिएँ, के काम छ भन्दै थिएँ, के के किन्न छ भन्दै थिएँ।
को?
दाइ क्या, एकजना दाइ छन्। अनि अब यहाँ आज फिनिसिङ छ, तपाईँलाई म त्यहाँसम्म चाहिँ पुऱ्याइदिउँला, केही भएन लगेर ल्याउँला होइन, तर एकछिन खिचिदिनु पर्छ भनेर बोलाएको छु कि नगरतिर फेरि लिन जान पनि सकिन्छ कि, आफ्नो काम पनि हेर्नु पऱ्यो नि त होइन सर।
अरे आज खिच्ने अब लास्ट।
दाइ होइन, अब उनको पनि फेरि आज जानुपर्ने काम रहेछ। अहिले दाइ अलिअलि नेतागिरी गर्नु लाग्छ आउँदैछन्, आछन् फेरि दुई तिन बजी तर उतै छन् क्या, म त्यहीँ छु। पहिला नि हेर्न आएको नि, हेर्न त बहुत रमाइलो लाग्छ, तर के गर्ने अब घर काम हुन्छ भने आएको तपाईँले के गर्दा तपाईँले मेरो लागि यहाँ भनेर भनेको छु क्या। हिजो नि एउटा भाइ आएको थियो नि,
हिजो
अब यो जग्गा भने उनीहरूले अब एउटा जिन्दगी बिताएको हो नि त, जिन्दगी बिताए यही ठाउँमा यो यहाँ कति मकै फल्ने के सबै यहाँ पारेर भएको हुन्छ क्या। यो उनीहरूको
तर धेरै हामीले काट्न पनि काटेको
यो निर्भर चाहिँ उनीहरूको त्यही रहेछ क्या। यहाँ त पुग्नै सक्छ सर, होइन यहाँ पुग्न त यत्तिकै पनि पुगिहाल्छ। काट्ने भने यो रुख त राख्दा पनि हुन्छ क्या त्यसले। अनि यो के त्यो उयो भएको
हेर्नु न, होइन यताको मान्छे हिँड्दैन।
हिँड्न जति सबै उतैको त रहेछ नि सर।
तिम्रो खर्काको चाहिँ हिँड्या हिँड्दै रहेछन्।
घाँस सास काट्नुपर्ने यताउता कामहरू के हुन्छ, घाँस काट्नु पऱ्यो नि त उनीहरूलाई त।
तिम्रो खर्काको लास्टै हिँड्ने रहेछन्। नेटा खर्काको पनि घाँस त काट्छन् तर देखिँदैनन् उनीहरू।
उनीहरूले घाँस काट्नेतिर यो मेसिन भएन क्या, तर तिम्रो घाँस काट्नेतिर मेसिन भयो क्या।
यो ढाल्न लास्टै गाह्रो हुन्छ यसलाई, यसको जरा धेरै लागेको छ क्या।
हुन्न छैन, यो गइहाल्छ यो।
यतै पल्टाइदिनु के भन्छ, यताबाट आउने, यताबाट उता धकेल्ने के भन्छ नि यार।
ए यता आउने अलिअलि भ्यायो अलिअलि भ्याएन।
धेरै
म फेरि झगडा कहिले पनि परेन कि, मलाई पहिल्यै थाहा थियो नि त तपाईँलाई, मैले यहीँ वर खोलामै भने नि त। मान्छे चिन्नु खुसी किन्नु क्या सर।
मान्छेको यो ढाल्न के तपाईँको यो कस्तो लाग्यो?
यो के गर्नुहुन्छ सर, धुलो धुवा भनेर हुन्न, जिन्दगी यस्तै छ।
यताबाट खिच्ने कि अगाडि?
यहाँ हेर्नु न, ओहो म अझ सिमलटारी जानु छ यार यो हुलियामा, मलाई मतलबै लाग्दैन यार।
अगाडिबाट खिच्ने। पहिला पनि जहाँ पनि यसै रहेछ, हामीलाई पनि बालै
तपाईँको अगाडिबाट पुरै आउन्न क्या, कतिखेर? दिउँसो?
काम के हिँड्ने त हो।
अँ, हामी एक दिन त्यहाँ जान छ।
यता त यो सबै खाएर जान्छ। बाटो साँघुरो भयो
अँ,
है, यता आएर साँघुरो भयो।
धेरै काटेको त छैन नि।
यो किनिमेरी धेरै आयो। ढुङ्गा त रहेछ।
अँ, त्यहाँ तल कुनले बनिदिनुहुन्छ? जेसिबीले? तलको बाटो जेसिबीले गरिदिनुहुन्छ?
रिक्सीले गर्ने।
दिउँसो खानापछि एकछिन रेस्ट गर्नु पर्छ। हँ, हामीले यत्रो एउटै हो क्या।
एउटै।
हँ, उताको उहाँहरूको हो र? सिमलटारीबाट कहाँ हो?
उता तल आउँछ, उता।
ए, तपाईँहरूको भेडीघर जाने बाटो नि तपाईँहरूको हो? ए हो र?
कुनदेखि एउटा
हो, त्यो भेडीघर जाने बाटो, सिर्सानी भेडीघर जाने बाटो हो क्या।
त्यही हो भन्छन्, खै म पनि जानेको छैन, अब जाने हो त्यो।
छुट्टा छुट्टै सबै।
अरू अब अरू पनि आउँछ।
कहाँ यो बाटोमा? कहाँ हटाउनु? एसी हो र यार, आधी फाइदा छ होइन सर?
अब गाडीको के गरेको चिनाएको ल्याएर खै अब नाप्न त नाप्दैन। किन भने घाटो लाग्छ, किन भने घाटो लाग्छ।
अब
मान्छे धेरै छ नि त।
कुन बाटो कि हस्पिटल?
होइन, बाटोमा
हस्पिटल पनि कारबाहीमा पऱ्यो अरे के।
बाटोमा त्यो ल्याएर
7-8 घन्टामा भ्याइ, दिनभरि 7-8 घन्टा हानिदिन्छन्। दादा आफ्नो काम गर्नुहोस् न यार, 100 रुपियाँ तेल खर्च गरेको त अर्थै भयो नि त यार।
बोक्नेले हात
यस्ता छन् कि यहाँ आएर बसिदिन्छन् होइन, स्वार्थी स्वार्थी छन् कि सर यार। कति? 10 बजे खाना खान गयो भने ठिक्क हुन्छ क्या तपाईँहरूलाई नि। म पनि दाइलाई छोडेर आइपुग्छु नि त। माथि छ नि त अलिअलि। त्यसलाई त लास्टै टाइम लाग्छ के।
होइन, बिहानदेखि साँझसम्म हेरेको हेरेको।
मलाई त झ्याउ लाग्छ यार।
कसलाई छोयो भने फेरि अर्को हजार।
अँ के सर, झुकेर निस्किनु पर्छ कि फेरि।
कसले हेर्ने? यता गुरुङले हेरिहाल्छ।
भोलिको सट्टा मासु आजै ल्याउनु नि त यार, हामीले नि खाउँला। मलाई त एक दिन भएकोले मासु खुवाउनु भयो नि त।
एक घन्टा मोबाइल ब्रोइलर त्यो मासु भन्दा पनि सय भने ब्रोइलरको मासु भोकै लाग्दैन।
होइन, जानुपर्छ त्यो।
अस्ति नै दुधै 50 जति बचेको थियो बिहान। टेलर आएन भने भोलि पनि यत्तिकै बस्छ। टेलर आएन भने त कसरी लोड? जेसीबी जान्छ। जेसीबी गाडी भिडेर आइहाल्छ।
सिमलटारीतिर पुरा ग्याप जाली रहेछ के।
ढुङ्गा पाइयो भने
ढुङ्गा त त्यहाँ भइहाल्यो त।
कहाँको रहेछ?
यसमै हो र, यसमा पनि ग्यापिन छ, कतिवटा ग्याप
400-500 घर भित्र 400-500 घर भित्र
फाल्छ नि यार, भएन नि यार।
मेरो ताले हो।
पालो एकछिन एकछिन गर्नु नि यार।
अब धेरै छैन, यहीसम्म। अब यो आधी घन्टामा भ्याइदिन्छु।
तपाईँलाई यत्रो मेहनत त्यत्तिकै गरेर ल्यायो होला नि सर।
खै म भिडियो खिचिदिन्छु काट्यो कि। ए यार, यो अलिअलि बहुत काट्यो नि यार।
नगर, एकछिन नखिच्नु, त्यो एपहरू हटाइदिनुहोस् कि, ब्याकग्राउन्ड एप।
अहिले ल्यापटपबाट खिच्नु
ए अँ यार, तपाईँले मलाई पठाउनुहोस् है।
वाट्सएपमा पठाइदिन्छु।
होइन, वाट्सएपमा होइन, म तपाईँलाई काटिदिन्छु क्या सर।
एन्ड्रोइडमा देख्नु।
म नआउँदा त उहाँले खिचेर राखिदिनु भएको रहेछ कि। मान्छे कि बनाउँदै नबनाउनु, बनाएपछि सन्तोष सर जस्तो बनाउनु भन्छु कि म त।
मेरो पनि धेरै टुकिसक्यो यार भिडियो। ल्यापटपमा हाल्दा हाल्दै त्यहाँ धेरै टुकिसक्यो। त्यो चाहिँ 1000 जिबी हो, काटेको भ्याइन्न।
मेरो 2, 4, 5 जिबी त एक्स्ट्रा यसमा नै छ।
यो हाम्रो बाटो पनि मेन हाइवे जस्तो देख्छ।
अलिअलि सोर्न त अहिले उसले सोर्छ, सोर्छ नि त।
जेसीबी छ, यसले खाँदैन।
जेसीबीले ब्लेड हानिदिन्छ कि अब।
माथि ऊ छ भन्छ, म त काट्न त हुन्थ्यो। माथि के के छ भनेर त्यो त्यही भएर काट्नु।
जेसीबीले बनाउँछ कि, फाइन फिनिसिङ हान्दा फरक भइहाल्छ।
अलिअलि।
यहाँ त त्यो रुख ढल्नेवाला रहेछ नि त, त्यही भएर म यतै आएँ कि।
पछि
होइन, अब एकछिनपछि ढल्छ।
ओइ।
छोयो धकेल्यो,
होइन, धकेले होइन, नधकेले।
चुडुम चुडुम जाला यार माथि।
यहाँ घर यस्तो तेर्सो छ कि।
अँ होइन, त्यो तार चुटेर झापे हामीलाई अन्त करेन्ट लाग्छ नि त। दाइले सही आइडिया लगाएर भागे।
त्यही त।
अब यार मलाई डर लाग्यो,
होइन, आउँदैन हो।
यस्तो कच्ची त हुन्न। यहाँ त सिर्फ अलिअलि भित्तो मात्र काटेर पनि कस्तो ठुलो बाटो देखेको है।
यता पाटो छ नि त,
यो बाटो त फेरि फिलिङै होइन कि, त्यो त यत्तिकै जम्छ क्या।
सबै नाप्दिनु फिलिङ भयो भने।
यसको बलै धेरै कि यार, ठ्याक्क छोयो भने त अरे भ्याट्टै जान पनि सक्ने क्या। यहाँ किन ठाडो छ भन्नु सरले
यहाँ त्यो आपाई हुन्छ त त्यो माटो। यो कहाँ रोक्ने माटो हो, यो सबै आउँछ। बर्खायाममा यो सबै झर्छ। अहिले त झर्दैन बर्खा।
बर्खा नहुँदै भ्याएर भारी फाँकिहाल्नुपर्छ होइन। होइन, यो एसी डुबेकै त्यही हो कि तपाईँको। फेरि यसपालिको दसैँमा भयङ्कर ठुलो पानी परेको थियो नि, योभन्दा अघिल्लो दसैँमा यति पहिरो थियो कि बाटै थिएन कि रोडै ब्लक होइन।
साथी पनि हो, गर्लफ्रेन्डै हुनुभयो त यार।
म त नयाँ छ भेट्नै सकेन।
तपाईँ त गर्लफ्रेन्डै हुनुभयो त, गर्लफ्रेन्डै हुनुभयो त यार।
काठमाडौँमा त मेरो कतिखेर आउँछ थाहै हुँदैन।
त्यही हो सर, मलाई पनि म जागिरमा जोइन भएको छैन
जोइन भयो भने धेरै फोन आउँछ कि।
होइन। र पनि मेरो कति म्यासेज आइरहेको तपाईँलाई अहिले म देखाइदिउँला 2 मिनट 3 मिनटपछि।
आज त तपाईँलाई देखेँ नि बिहान।
कहाँ यहाँ कि उता
यहीँ आज बिहान
के भन्यो?
को रहेछ त्यो भनेर मैले अलि छैन, मैले देखेँ बुढो बुढो थियो, आँखा चिनेन, कालो कालो यो ज्याकेट टाँसेको थियो, तर त्यसरी चिनेन।
ढाँडा च्यातिनु
अर्को छ,
हाम्रो साथीहरूसँग काम गर्छौँ भनिदिनु पर्छ नि त त्यस्तो गर्नु
मैले त देखेन भने मैले देखेन।
जोगाउनु होला यार सर तपाईँले यार, त्यो त जोगाइदिनु पर्छ नि यार सर। हामीले कति जोगाइरहेको तपाईँलाई थाहा
त्यो त हो, त्यस्तो केही होइन फेरि, मतलब को हो तल कोही थिएनन् कि बिहान नै, तपाईँ तल आउनुभयो नि त उता।
होइन? त्यहाँ त एन्टी लाइट पऱ्यो क्या सर। बरु एन्टी लाइट पऱ्यो होला, मैले दाइलाई ल्याएँ भने यता आउँदा त मैले एउटा एक्स्ट्रा किन्न पाउँछु। मेरो आइडिया त not bad होइन?
अँ यहीँ फिलिङ गरे भइहाल्यो नि यार,
अँ क्या, मैले पनि त्यही सोचिरहेको क्या।
सबै किन फाल्नु पर्यो?
धन्नै जानु भएन त यार, मैले देब्रे हातले अट्याइदिएँ त यार।
तल।
सिकारीले भए त प्वाङ्गै हानिदिन्थेँ नि फेरि। मलाई यार गोपाल सरको त्यो उसँग डर लाग्यो।
यस्तै ज्याकेट यता पाइन्न यार, अलि मोटोवाला, तल पनि भुवावाला के, यस्तै भुवावाला देखेन यार अस्ति नभए।
पाइन्छ होला तपाईँ
भुवावाला किन्नु पऱ्यो कि, यस्तै भुवावाला अलि मोटोवाला।
उसकोमा पाइन्छ होला ज्याकेट। तपाईँलाई म एक दिन जाउँला, एक दिन जाउँला।
अब जानु पऱ्यो कि एकचोटि किन्नु पऱ्यो, पैसा त छैन, अब अनलाइन पेमेन्ट गर्नु। म तरकारी किन्न जाँदाखेरि अनलाइन पेमेन्ट गरिरहेको छु यार।
कहाँ कसकोमा?
त्यही यता ठुलो घर
फेरि यहाँ महँगो भन्छ क्या सर यार, तपाईँ त्यहीँ जानुहुन्छ।
ए
देखि चार कप नखनाएर आएर तपाईँले मैले उहाँ ठेलेको छु।
खन्न त खनिदिन्छ नि, तपाईँ किन आत्तिनु भएको छ कि?
यहाँ महिना नगराएर
होइन आज अहिले जेसिबी छँदैछ त, म खनाउँछु त भइहाल्यो।
त्यही भनेको छ। त्यहाँ जसरी भए नि उहाँ सरहरूसित भन्नुहोस् र त्यति किलोमिटर घुम्नु हुन्छ त्यहाँनिर त म आफै छिराउँछु, ठिक छिराउँछु।
यसले खनाइ
घुमाउन त पाटाहरू घुमाउँछु मैले, तपाईँले घुमाउन त्यो समस्या छ अर्को। उहाँहरूसित मैले कुरा गरिराखेको छु। त्यो जसरी हुन्छ त्यहाँ भोलि खनिदिन्छु। अन्त हिजो साँझ फोन गरेको थिएँ, कहिले पनि भन्नु तर यहाँलाई भनेदेखि मान्दैन, अर्काले खनिदिन्छ भन्नुहुन्छ।
अहिले जेसीबीले खनिदिन्छ क्या, यसले यो अलि काम गर्छ, यो खनिदिन्छ। तपाईँले भने जस्तै खनिदिन्छ, अहिले टेन्सन नमान्नु।
हुन्छ त्यसो उसले त मलाई गाली गर्छ त। तपाईँ हिजो भन्छ तपाईँले पाटा जान्छ नरह्यो आमा, स्कुलका त्यो जान्छ होइन होला।
होइन होइन ठिक छ, हामीले ठिक छ, अहिले जेसिबीले उ गरिदिन्छ, जहाँ जहाँ खन्ने हो।
हुन्छ घुम्छु घुम्दैन तपाईँको गाडी फस्छ भन्नु पर म त फस्छ गाडी, मैले जाने छु घुमाउनु त त्यसमा सिराओस् त पाटा ल्याएर घुमाउँछु पर आमा, त्यत्तिकै किलोमिटर खस्यो अरे भन्ने होला।
ठिक छ, अहिले जेसिबीले गरिदिन्छ।
भन्दैछ। त्यसलाई फर्केको
अहिले एउटा खन्दैछ अगाडि, अगाडि पनि खनेछ। अलि सानो मेसिनले गरिदिन्छ नि तपाईँको
अब त्यसो गर्नु होला बाबु, मेरो छोराले
जेसिबीले। होइन होइन भनिदिनु होला, जेसिबीले गर्छ, गरिदिन्छ। अहिले जेसिबीले गर्दैछ त्यही नजिक त्यसले गर्दा अब बिहानै बिहानै।
हाम्रो जस्तो 15 रुपियाँ यसो भए फर्स्ट गाडी फर्स्ट घुम्ने ठाउँ भएन भन्नु पर्छ म त अब जान्छु, म गाडी
गरिदिन्थेँ। नै अब नै तपाईँले अब त्यही अगाडिमा
तपाईँको गाडी त्यहाँ 100% फस्छ के। ऊ पिकअपवालाहरूमा अरूको पिकअपवाला भए फस्दैन, कार भए त 100% चाहिँ निस्किन्न।
हो।
पिकअप भए त फरक कुरा हो। यो
त्यहाँदेखि भने गाडी फस्दैन, मैले जानेको छु।
ठिक छ, हामीले अगाडि
त्यहाँले पुर्काएर पिछे छिरो हुन्छ घुमाउँछ मैले भएर पाटाहरू
ल ल
ठिक छ यहाँ भनेको र म त बुढाबुढी मान्छे त अब के थाहा है अब उहाँले दुई गफ खनिदिनु भन्छ र उहाँले भयो अहिले सानाले भन्छ, म त खनिदिनु आमा भन्छ लिएर आउन
ठिक छ। सानोले अहिले ठुलो गयो ऊ गयो भने यहाँ काम अलि ढिलो हुन्छ। सानोले अलि यता पनि काम ढिला गर्छ, यो छिटो गर्छ क्या। यो यता गर्दै गर्दा त्यो तपाईँको बनाइदिन्छ।
त्यसलाई यता छिराउनु होला।
अहिले
हुन्छ
ल ल हुन्छ हुन्छ, अहिले आउँछ म।
भनेर
होइन अहिले आउँछ म, अहिले दिउँसो अहिले म तपाईँको खनिदिन्छु, टेन्सन नगर्नु।
तपाईँहरू आफै बसेर त्यहाँ हेर्नु पऱ्यो क्या।
अहिले जाने जेसिबीलाई लिएर जान्छ। तिमीहरू चाखा नगरिदिने यार, यता गइरहेको यता
रोइरह
हिजो साँझ आएको थियो यार, राति भन्नलाई राति के खानासाना खाएर हामी गफ गर्दै थियौँ सबैजना, राति हो त्यताको। ए मेरो बुझ्न
तिमीहरूकोमा त अत्याचार गर्नुभयो नि यार। उसको त्यहाँ ठुलो खन्ने अनि अन्त नखनिदिने गरेर हुन्छ त यार।
के अत्याचार, त्यस्तो होइन नि।
त्यही त भयो नि यार।
हामी शहरी विकासले भनेपछि त हामी जहाँ पनि खनिदिन्छौँ, घर छ ऊ छ भन्नलाई त हामीले पनि त्यही हो। त्यो अत्याचार भन्दैन, अब त्यो गर्न नदिएपछि हामी जबरजस्ती कुरा आउँदैन। अब यहाँ पनि रोकिदिएपछि त हामीले जबरजस्ती गर्न कुरा आउँदैन, त्यस्तो हो। तपाईँ विवादमा पर्नु भएन यार, त्यहाँ कहीँ पर्नु भएन, फेरि सबै ठाउँ ठ्याक्क ठ्याक्क झुक्नुभयो क्या।
होइन, म त त्यहाँ हल्ला धेरै भयो, त्यो भयो। अब टाढाको ठाउँ भए फरक पर्छ।
पहिल्यै पुगेछ बाटो, लगभग 5 5.5 मिटर छ, अलिअलि टाँस्यो भने यता पुगिहाल्छ कि।
जे जसो मिलाएर गरौँ न सर।
यिनीहरू पनि अलि ऊ रहेछ, त्यही पनि अब रास्ता हो कि
आज फिनिसिङ हानिन्छ, आज फिनिसिङ हानिन्छ।
आज त म आज चाँडै भ्याइन्छ होला आज, त्यही त आज चाँडै भ्याइन्छ।
यति त हो नि यार।
अगाडि अलिकति छ, त्यो जेसीले गर्दैछ। आज खाना खाने त्यहीँ रुममै जाने हो आज। अब केटाहरूलाई पनि रेस हुन्छ भोलि, सायद के हुन्छ भोलि टेलर आएन भने, टेलर आयो भने सट्ट गइहाल्छ।
बाटो ठुलै नै छ,
पहिल्यै चाख्नु छ। अब हेर्नु न यहाँ हाम्रो उसँगदेखि उहाँसम्म लगभग 5 मिटर त पहिल्यै पुगेको छ त अलि, होइन? 3 मिटर यसको भयो, 2 मिटर यता 1.5-2 मिटर, 4 4.5 नै भयो। तर यो माटो घसघस्ती आउने हो यार, यो पहिरो आफै हुन्छ होइन?
जान सक्छ, पहिरो पनि लगाइहाल्छ नि।
हेर्नु न ऊ,
तपाईँ तम्घास कहिले जानुहुन्छ त अनि?
अब हेरौँ कहिले
तम्घास त जानुहुन्न क्या तपाईँ, होइन?
सिमलटारी हुन्छ म जाने।
भनेर गएँ, अब त्यही पनि चित्त बुझ्दैन नि त मान्छेहरू। त्यही नि राति भन्नु म त को आयो यार भनेर। कहिले यत्रो बाटो छ यहाँ, जति ठुलो गराए पनि उयो हो कि बाटो, ट्र्याक मात्रै हो कि छेउछेउ मात्रै घाँसै
खास तिम्रो पनि त्यही पाँचै हानिदिएको भए हुन्थ्यो कि जताततै।
साटै हो के अरे। अब होइन
होइन, घर गाउँ एरियामा।
यहाँ पनि साटै हो, यो पनि सेम हो कि एउटै रोड हो।
मैले बुझेँ त्यो त। उता त मैले फेरि काट्ने ठाउँ त देखाएको थिएँ नि त यार, उता अगाडि
त्यही छेउको छ त काट्दै,
छेउको अलिअलि मिलाउने
छेउछेउको यस्तो काट्ने
इन्ट्रीमै।
इन्ट्री बाँस हामी लगभग गरेछौँ नि अगाडि।
मैले त यार बाटो हेरेर हिँड्छु, यता भित्र त हेर्दै हेरिन्न कि। तपाईँलाई पर्छ र हेर्नुहुन्छ होइन, हामीलाई ख्यालै।
त्यो बाँसदेखि अलि यतातिर काटिरहेको थियौँ है, अलि नयाँ माटो छ त्यहाँदेखि यतातिर छ। तर आज चाँडै नै भइन्छ मेरो विचारमा है।
अँ, यही पाराले त अहिले खाना खान अघि भइदिन्छ क्या।
4 बजे।
अन्त सक्क त।
यो अब सरस्वती आउँछ अहिले, यो 1 घन्टा 1.5 घन्टा लाग्यो यहाँ पुगिहाल्छ अहिले।
अनि त यहाँ यता त कति छ त?
बेरै छैन क्या अब। त्यही त आज चाँडै भइन्छ यो हेर्न।
त्यही भएर त यस्तो चिसो हात बनाइ बनाइ यार, बहुत चिसो रहेछ बेलुका। तपाईँलाई जाडो हुन्छ न?
म त यस्तो गरेको त यो जाडो त किन यस्तो जाडो हुन्छ यार, म त नुहाउन पनि यहाँ गाह्रो हुन्छ यार।
होइन, अरू बेला के
त्यही भएर म हिजो दिउँसो आएर नुहाएको। म हिजो दिउँसो आएको थिएँ नि त खाना खाएर।
यहाँनिर ठुलो भयो यार, त्यो रुखले गर्दा ठुलो भयो क्या। अब कटिङ मात्र हो र यो पुरै आउँछ होइन अब त, होइन? यस्तोमा चाहिँ फाइदा रहेछ होइन,
अलि
तल्लो बाटोमा जाला।
त्यो तल्लोमा जान्छ भनेर त माथिबाट खनेको त। ए गयो भने तल सर्न सजिलो हुन्छ नि।